आइतबार नेप्से परिसूचक 4.59 अङ्क घटेर 1131.36 बिन्दुमा पुगेको छ। सेन्सेटिभ इन्डेक्स आइतबार 0.93 अङ्क घटेको छ। 163 कम्पनीको 35 करोड 51 लाख 59,000 रुपैयाँ बराबरको 11,67,605 किता 5,939 पटकमा कारोबार भएको छ। शिवम सिमेन्ट्सको आइतबार सर्वाधिक 4 करोड 4 लाख 34 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। 1 अर्ब नाफा कमाएको वित्तीय विवरण सार्वजनिक गरेको एनआइसी एसियाको आइतबार करिब 4 करोडको सेयर किनबेच भएको छ। व्यापार उपसमूहको परिसूचक आइतबार 7.41 र अन्यको 0.4% बढेको छ। उत्पादनमूलक उपसमूहको परिसूचक आइतबार 4.22% घटेको छ। सूचीकृत तीनवटै होटलहरूको नाफा घटेपछि लगानीकर्ताहरूले सेयर बिक्री गर्न थालेका छन्। यसको प्रभावले आइतबार होटल उपसमूहको परिसूचक 2.91% घटेको छ। आइतबार जलविद्युतको 1.84, वित्तको 1.02, म्युचुअल फन्डको 0.67, निर्जीवन बीमाको 0.64, जीवन बीमाको 0.26, लघुवित्तको 0.25, विकास ब्याङ्कको 0.08 र ब्याङ्किङको 0.05% घटेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा खुद नाफा आधा भन्दा बढी घटेको शिवम सिमेन्ट्सको सेयर मूल्य आइतबार नकारात्मक सर्किट लागेको छ। सो कम्पनीको सेयर मूल्य आइतबार 48 रुपैयाँ घटेर 433 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यसैगरी ओरिएन्टल होटलको सेयर मूल्य आइतबार 6.36% घटेको छ। आइतबार गुडविल फाइनान्स कम्पनीको 5.75, खानीखोला हाइड्रो पावरको 5.66 र युनिभर्सल पावरको 5.12% घटेको छ। आइतबार एनएमबी बैंक र नेपाल बैंकको कारोबार रकम 3 करोड नागेको छ भने हिमालयन डिस्टिलरी र प्राइम कमर्सियलको 1 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ।